हामी लडिरहेका छौँ। आज हिजो पनि एकजना युवा शहीद भयो अरे। झगडा गर्नु रोक्नुहोस्, अब झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदानमा जोडिन आउनुहोस्। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्।
र उहाँ यहाँ दिदी पनि रुँदै पो हुनुहुँदो रहेछ त। ल, किन रुनु भयो?
होइन, देशको लागि उहाँले र धराने जनताको लागि र देशको लागि धेरै सोच्नु भएको छ।
ल अलिक नजिक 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 आइदिनुहोस् प्लिज, अलिक नजिक आइदिनुहोस्, पछाडितिर गएर नजिक आइदिनुहोस्। ब्यानर त ठिकै छ होला कि ब्यानर पनि अलिक नजिकै आइदिनुहोस् है। ठिक छ, त्यसो भए अट्दैन। ठिकै छ। पछाडिको मान्छेहरू चाहिँ अलिक नजिक आइदिनुहोस्, पछाडिका मान्छेहरू अलिक नजिक आइदिनुहोस्। ल सबैजना अलिक नजिक नजिक आइदिनुहोस्, यता गोलबन्द भइदिनुहोस् प्लिज। तपाईँहरू पनि उता माथि भन्दा यतै वरै आइदिनुहोस्। र यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ, स्वागत सम्मान गर्न चाहन्छु सम्पूर्ण श्रमदाताज्यूहरूलाई। आज सोमबार 2081 साल चैत्र महिनाको 16 गते हामी धरानको चाहिँ नि यो सर्दु खोलामा भेला भएका छौँ। हामी सबै धेरैजसो धरानेहरू नै छौँ। धरान बाहिरबाट आउनुभएका यदि कोही हुनुहुन्छ भने उहाँहरूका लागि मैले जानकारी दिनु खोजेको। तपाईँहरूले सदा झैँ मैले यो दुई चारवटा कुराहरू जुन राख्छु त्यो चाहिँ ध्यानपूर्वक अत्यन्तै धेरै गम्भीर भएर सुन्नुहोला र अन्तिममा मैले धन्यवाद दिइसकेपछि मात्रै ब्यानर पनि के अरे पट्याउनु होला है। बोल्दा बोल्दै ब्यानर पट्टाएको जस्तो देखिन्छ, त्यो अलि राम्रो नदेखिँदो रहेछ कि के हो है। हामी अनुशासित पनि हुनुपर्छ, हामी अनुशासित पनि हुनुपर्छ। श्रमदान भन्ने बित्तिकै अनुशासन हो हैन? श्रमदान भन्ने बित्तिकै देशको माया हो। श्रमदान भन्ने बित्तिकै काम हो, काम पसिना बग्छ यहाँ। यहाँ हामी चाहिँ नि धुस्रै फुस्रै, असिन र पसिन, हस्याङ र फस्याङ, स्वास्वा र फफा हुन्छ। ती कुराहरू रमाइलो छ जे होस्। तर अब यो रमाइलो गरी गर्ने श्रमदानमा केही जोखिमहरू पनि हुन्छन् यहाँ फेरि हैन। त्यति साह्रै रमाइलो मात्रै सजिलो बिस्तारामा सुतिरहनु जस्तो सजिलो पनि होइन यो चिज। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म ध्यानपूर्वक अत्यन्तै धेरै ध्यान दिएर सुन्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केही सेफ्टी ब्रिफिङ, आफ्नो सुरक्षासँग सम्बन्धित सुरक्षित तरिकाले काम गरौँ भन्न खातिर केही कुराहरू सुन्नुपर्छ यहाँले। हामीसँग विभिन्न ठाउँमा पाइपहरू छन्, ती पाइपहरूलाई ध्यान दिनुहोला। ती पाइपहरूलाई हामी सात ठाउँमा 7 स्पट्समा बाँध्नेछौँ। सबैलाई बाँध्न आउँदैन होला, पछाडि बस्नेहरू पनि यता आइदिनुहोस्, यता आइदिनुहोस्, त्यो नछुनु, त्यो नछुनु, आउनु यता, सुन्नुपर्छ। सबैलाई बाँध्न आउँदैन होला, पुराना श्रमदाताहरूले सिकाउनुपर्छ। यो सिक्ने सिकाउने थलो पनि हो। त्यसले गर्दाखेरि पुराना श्रमदाताहरूले कसरी पाइप बाँध्ने भनेर सिकाउनु होला। पुराना श्रमदाताहरू चाहिँ मै जस्तो अलिक बुढो बुढो टाइपको यो खालको सेतो टी सर्ट, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भने यो एउटा सेतो टी सर्ट लगाएको अलिक बुढो बुढो टाइपको मान्छे चाहिँ अगुवा हो है। उहाँहरूलाई सोध्नुपर्छ। 7 ठाउँमा त्यो परको मान्छेहरू श्रमदानमा आउनुभएको हो, त्यो पर तपाईँहरू यता आउनुहोस्, तपाईँहरू सबैजना यता आउनुहोस्, सबैजना यता आउनुहोला। सङ्गीता सुन्निमा डिसिप्लिन भएन, डिसिप्लिन भएन। मैले भन्दै थिएँ 7 ठाउँमा बाँध्ने, बाँध्नका लागि अलिकति पुराना श्रमदाताहरूले सिकाउनुपर्छ। त्यस पछाडि हामी पाइप तान्छौँ। पाइप तान्दाखेरि त्यस्तो भिर पाखा अप्ठ्यारो होइन, त्यस्तो छैन यहाँ। अब सबै ऊ भइसक्यो, भिर पाखा जति हो सबै कटेर आइसक्यो। पटनालीदेखि यता भनेको होइन मैदान मैदान जस्तै नै छ।
तर पनि कहीँ कतै उकालो अलिकति होइन, अलि धेरै उकालो हुन सक्छ। त्यस्तो उकालोहरूमा ध्यान दिएर सुन्नुहोला। फोटो सेसन एकछिनमा गर्नु, एकछिनमा गर्नु फोटो सेसन है, ध्यान दिएर सुन्नुहोला। त्यस्ता स्पटहरूमा जाम हुन सक्छ। जाम भयो भने पुराना श्रमदाताहरूले, जो चाहिँ मैले अघि भर्खर भने, त्यस्ता पुराना श्रमदाताहरूले त्यो जाम भएको ठाउँमा विशेष गरी छोरा मान्छेले गएर उद्धार गर्नुपर्छ। त्यो चिज म भन्न चाहन्छु। उकालोमा पाइप तान्दाखेरि अब यो तेर्सोमा ताने जस्तो सजिलो हुँदैन, अनि ऊ त्यो माथि पुगेपछि चाहिँ नि सास बढेर अब नसकिने रहेछ भनेर छोडेर आउनु पाइँदैन। यहाँबाट चाहिँ रहर गरेर लग्यो होइन, कुदाउँदै कुदाउँदै लग्यो, सजिलो रहेछ भनेर ऊ त्यहाँ माथि पुगेपछि चाहिँ सास बढ्यो, ल चाहिँ म सक्दिनँ रहेछु भनेर छोडेर आउन पाइँदैन। पाइप तानेर लगिसकेपछि आधा बाटोमा छोडेर आउन पाइँदैन, जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याउनै पर्छ। अब कुन बाटो पाइप तान्नुपर्ने, कसरी तान्नुपर्ने भन्ने चाहिँ यहाँनिर पुराना श्रमदाताहरूले, कर्मचारी साथीहरूले भन्नुहुनेछ, कहाँसम्म तान्नुपर्ने हो भनेर पनि भन्नुहुनेछ। पाइप तान्दाखेरि 7 ठाउँमा बाँधिएको हुन्छ, तर 7 ठाउँमा बाँधिएको डोरी चुडिन सक्छ। त्यसले गर्दाखेरि एउटा दुईटा चाहिँ एक्स्ट्रा त्यो 7 जनाको टिमले यसो कम्मरतिर होइन झोलातिर लगेर गयो भने सजिलो हुन्छ। अब उकालो जाँदाखेरि माथिको मान्छेले ढुङ्गा लडाउनु पाइँदैन, ढुङ्गा लड्यो भने तलतिर आउँदै गरेको मान्छेले लाग्न सक्छ। त्यसले गर्दाखेरि कस्तो कुरामा कस्तो ठाउँमा मैले कदम राख्दैछु भनेर यहाँहरूले विचार गर्नुपर्ने हुन्छ। त्यत्रो ठुलो चोटपटक लाग्दैन होइन भन्ने हाम्रो चाहिँ नि विश्वास हो, तर कहीँ कतै तपाईँको चाहिँ नि होइन केही काँडाले घोच्यो अथवा केही चाहिँ यसो सानोतिनो भयो भने प्राथमिक उपचार फर्स्ट एड किट बोकेर चाहिँ यता हाम्रो अजितजी, यता हाम्रो चाहिँ के अरे निश्चल पलिखे सर लगायत चाहिँ हाम्रो त्रिलोचनजी लगायतका मानिसहरू त्यहाँ हुन्छ। यो खालको टी सर्ट लगाएको र यो खालको माइक बोकेको मान्छेसँग रेडियो पनि छ है। त्यसले गर्दाखेरि अब उहाँ कहाँ हुनुहुन्छ भनेर चाहिँ कोही कसैले खबर गर्नु पर्यो भने ध्यान दिनु होला है, भरे मिस्टेक हुन सक्छ थुप्रो। त्यसले गर्दाखेरि यस्तो माइक बोक्ने मान्छे, रेडियो बोक्ने मान्छेलाई भनेर यस्तो कहीँ कतै सानो चोटपटक लागेको छ भनेर तपाईँले भन्नुभयो भने उसले रेडियोमा कल गरेर साथीहरू त्यहाँ पुग्नेछ। पाइप तान्नु ठुलो श्रमदान हो, पाइप तान्नकै लागि यहाँ हामी आएका छौँ। तर पाइप तान्नु मात्रै श्रमदान होइन, पाइप तान्ने मान्छेलाई पानी खुवाउन पनि श्रमदान हो। त्यसो भएको कारणले गर्दाखेरि अलिक असहज र अप्ठ्यारो लुगा लगाएर आउनुहुने, फरियाहरू लगाएर आउनुहुने दिदीबहिनीहरूले विशेष गरी पानी बोकेर त्यो चाहिँ होइन श्रमदातालाई पानी खुवाएर पनि श्रमदान गर्न सकिन्छ। तर हामी यहाँ मूलत पाइप तान्नकै लागि आएका छौँ, त्यसले गर्दाखेरि पाइपै तानेर जाउँ भन्ने हाम्रो अनुरोध छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अब हाम्रो श्रमदान सुरु हुन्छ यहाँबाट है, हाम्रो श्रमदान सुरु हुन्छ। तपाईँहरूले चाहिँ मैले अहिले भर्खर भनेको सेफ्टी ब्रिफिङका कुराहरूलाई याद गर्नुपर्छ। मैले अघि भर्खर के भन्दै थिएँ भन्दाखेरि पाइप तान्ने क्रममा जाम भयो भने, धेरै जस्तो जाम भइरहन्छ क्या, जाम भयो भने 5-10 जना केटाहरू मै जस्तो अलिकति तन्नेरी भन्नु मिल्छ? मिल्दैन होला, मिल्दैन होला होइन। मै जस्तो अलिकति च्याप्टो शरीर भएको फुरुरु कुद्ने खालको केटाहरू सुइँ गइहाल्छ। पर्खेर नबस्नु, पर्खेर नबस्नु है। जाम भयो भने तलै बसेर 1 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो, दिन गयो जाममै, त्यो होइन, अगाडि गएर जाम खुलाउनुपर्छ। यसरी काम गरेर चाहिँ नि आज लगभग हाम्रो चाहिँ नि यो होइन परसम्म पुर्याउने हाम्रो टार्गेट छ। ऊ त्यहाँ परसम्म चाहिँ नि हाम्रो पाइप देख्दै हुनुहुन्छ, त्यसरी नै हामीले टाङ्दै टाङ्दै ल्याउने हो। यहाँहरू सम्पूर्णलाई यो सेफ्टी ब्रिफिङको कुराहरूलाई ध्यानमा राखेर काम गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब श्रमदानमा हामी चाहिँ नि गीतहरू पनि गाउँछौँ, हामी गाउँछौँ देशका लागि, हामी गर्छौँ देशका लागि। हामी तपाईँको चाहिँ नि सधैँभरि रमाइलो तरिकाले यो श्रमदान चल्ने गर्छ। एउटा हाम्रो श्रमदानको शिर गीत छ, त्यो गीत थाहा छ तपाईँहरूलाई? के हो भन्नु त? चलेछ बतास सुस्तरी होला। होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश भन्ने गीत छ। त्यो गीत लाउनका लागि हाम्रो प्रसादजी कता जानुभयो होइन, र सबैजनाले यो गीत गाउँ है त। ल।
सबैजनाले गाउनुपर्छ है, यहाँदेखि उता तल, तलदेखि माथि, माथिदेखि उपरकासम्मको सबैजनाले यो गीत गाउनुपर्छ। आएन भने पनि सिक्नुपर्छ। युट्युबमा पनि छ हाम्रो धरती भनेर चाहिँ गर्नुहोस् है, आइहाल्छ। ल रेडी हो? ल एकचोटि देश बनाउने हातहरू हेरिदिउँ न। आहा, हेलो,
म यता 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 निस्किन्छु। दर्शक महानुभावहरू, यो श्रमदानको गीत गुन्जिरहेको छ र यता चाहिँ म निकै बाहिर आएको छु। पाइपहरू यो रेडी अवस्थामा, पाइप तान्नको लागि सबैजना रेडी। सचेत धरानीसम्मको टिम यता हुनुहुन्छ उहाँहरू। यता पाइपहरू हामी देख्न सक्छौँ र आज यो पाइप पक्कै पनि विष्णु चोकसम्मै, विष्णु चोकको ट्याङ्कीसम्मै पुग्छ भन्ने सबैले आशा लिनुभएको छ र त्यो लक्ष्य अनुसारको काम आज हुनेछ पक्कै पनि। दर्शक महानुभावहरू, यता हाम्रो कुन्दन दाई के भन्दै हुनुहुन्छ?
कसरी सेट गर्ने हो?
ए जस आज विष्णु चोक पुग्छ नि होइन?
हजुर,
पुग्छ है। अनि अर्को शनिबार भनेपछि काम हुँदैन यता।
होइन, यो अहिले अब हामी टार्गेट गरिरहेका छौँ।
हजुर,
आज हामीसँग पर्याप्त पुग्ने पाइप रेडी गरिसकेका छौँ।
भनेपछि आज पुर्याउने नै हो,
होइन, अब तानिसकियो भने लगभग लगभग अर्को शनिबार अलिक कम होला, तर अब यो पानी नझरुन्जेलसम्म हाम्रा कामहरू चलि नै रहने र
चलिरहन्छ। तर यसरी बृहत श्रमदान चाहिँ हुँदैन,
बृहत श्रमदान के हुन्छ यो विषयमा मलाई त्यति हजुर, लगभग हाम्रो आज सक्ने टार्गेट हो।
किनभने यता त सकिन्छ पाइप, अब सक्ने टार्गेट छ। ल, यहाँ हाम्रो कुन्दन दाई हुनुहुन्छ, हाम्रो रोजन सर पनि हुनुहुन्छ, हाम्रो म्याक्स टिम, अमृता म्याम होइन, सबैजना नमस्कार। ल दाजु, आज त अब काम सकिने भयो नि त, पाइप सकिने भयो यताबाट।
खतरा खतरा हल्ला त्यस्तो छ, अहिले नै भन्नु मिल्दैन।
अहिले रिजल्ट भरे के हुन्छ होइन?
म त पुरा क्लियर भन्नु अहिले चाहिँ भन्ने हल्ला त्यस्तो छ, काम क्लियर भएपछि भरौँला के
पक्कै पनि। हजुर हजुर
यो एक भाग मात्रै हो, यसको तीन भाग माथि
हुन्छ भरे तपाईँले सोध्नु होला।
हजुर।
यो एक भाग मात्रै हो है यहाँ भएको पाइप, अरू योभन्दा स्टेप स्टेपमा छ।
अरू चाहिँ कहाँ छ? ए सुरुवात चाहिँ यहाँबाट हो, आज फेरि हो भनौँ न।
यहाँबाट सुरुवात, फेरि यो त्यहाँबाट अर्को स्टेप जान्छ, त्यहाँबाट अर्को स्टेप जान्छ।
ओके, ल।
किनभने उता प्राय लगभग लगभग यो एरिया सबै लाग्छ यो।
ए अलिकति म यसमा जाउँ
म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस,
दाजु, म अलिकति जाउँ,
बन्दिनँ म जिउँदो लास, हेर्दिनँ म अरूको आस,
म अलिकति जाउँ यता, थोरै म यता।
बन्दिनँ म जिउँदो लास, सजाउँछु कुमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्, म हुँ श्रमदाता। धन्यवाद छ यहाँ। हामी बनाउँछौँ यो देशलाई, बनाउँछौँ कि बनाउँदैनौँ? त्यो जोस छ तपाईँसँग, त्यो जाँगर छ तपाईँसँग, पसिना बगाउन सक्नुहुन्छ तपाईँ? हो। अब हामी यो देशमा भ्रमको खेती होइन, श्रमको खेती गर्छौँ। अब यो देशमा हामी ढुङ्गा हान्दैनौँ, ढुङ्गा बोक्छौँ। हामी मान्छेलाई कुट्दैनौँ, गिट्टी कुट्छौँ। हामी अरूको खुट्टा तान्दैनौँ, हामी पाइप तान्छौँ। हामी गर्छौँ श्रम, हामी बनाउँछौँ यो देश, किनभने हामी श्रमदाता हौँ। तपाईँहरूले देश बनाउनको लागि तयार हुनुभएको छ? खोइ सबैले भनेको छैन, सबैले भनेको छैन, लाज लागिरहेको छ, तपाईँलाई अप्ठ्यारो लागिरहेको छ। देशको लागि, देशको लागि बन्नको लागि तपाईँलाई अप्ठ्यारो लागिरहेको है। तपाईँलाई के को लाज लाग्यो आज? तपाईँलाई के को अप्ठ्यारो लाग्यो आज? है, हामी कोही कसैलाई मुर्दाबाद भन्दैनौँ, सबै यो देशसँग सबै मान्छे जिन्दाबाद हौँ। तर हामी लगाउँछौँ श्रमको नारा। हामी भन्छौँ ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? अरूको आशा हेरेर बाँच्न छोडौँ अब नेपालीले, अरूको आशा हेरेर बाँच्न छोडौँ। तपाईँ अरूको आशामा बाँच्न छोड्नुहोस्। अब फल्ना आउँछ र देश बनाउँछ, फल्ना आउँछ र देश बचाउँछ भन्नु छोड्नुहोस्। श्रमदाता हो तिमी हौ यो देश बनाउने। श्रमदाता हो तिमी नै हो यो देश बचाउने। तपाईँ आज देशका लागि
ब्रह्मण्य फुटेर आउँछ के गर्नु?
हामी लडिरहेका छौँ। आज हिजो पनि एकजना युवा शहीद भएर हामी किन शहीद बन्नु परेको छ भन्दा हामीले कहिले पनि पसिना बगाउन सकेनौँ। देश बाँझो छ, देश बाँझो छ, देशमा आज केही छैन। योभन्दा ठुल्ठुलो भिड, योभन्दा ठुल्ठुलो युवाको भिड दैनिक आज विदेश गइरहेको छ। विदेशमा हामी मरिरहेका छौँ, स्वदेशमा मरिरहेका छौँ। हामी यो कुरा बुझ्छौँ कि बुझ्दैनौँ? अब यो देशमा कोही कसैको रगत नबगोस्। म चाहन्छु यो देशमा सिर्फ पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ। अब हामीले एउटा दाजुभाइले अर्को दाजुभाइको, एउटा नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन। म सबैलाई अनुरोध गर्न चाहन्छु, झगडा गर्नु रोक्नुहोस्। अब झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदानमा जोडिन आउनुहोस्। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्। हर्क साम्पाङ नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता सेता, तपाईँभन्दा फाटेको लुगा लगाएर आएको छु म, तपाईँभन्दा 10 गुणा धेरै काम गरिरहेको छु। म कोही कसैको नेता बन्न चाहन्न, तर यो देशमा शान्ति होस्।
यो देशमा रगत नबगोस् भन्ने मेरो कामना हो। तपाईँहरूले साथ दिनुहुन्छ? माफ गर्नुहोला, अन्त्यमा म भावुक बने। देशलाई माया गर्ने मान्छे हुँ म। सोचिरहन्छु देशकै लागि, बोलिरहन्छु देशकै लागि। एक पाइला कदम, 10 पाइला कदम, 100 पाइला कदम जति हुन्छ त्यो देशकै लागि हिँड्नु। तपाईँहरू अब मैले भनेको बाटोमा हिँड्नुपर्छ, मैले देखाएको मार्गमा हिँड्नुपर्छ। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छैन। मैले भने मलाई कसैले नमस्ते पनि नगर्नु, म ठुलो मान्छे होइन, म ठुलो मान्छे होइन, मलाई नमस्ते नगर्नु। तर यो देश बदलेको हेर्न चाहने मान्छे हो म। मेरो मार्गमा मैले देखाएको बाटोमा तपाईँहरूलाई हिँड्नका लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँ आउनुभएको सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार, जय होस्, धन्यवाद।
दर्शक महानुभावहरू, अन्तिममा मेयर हर्क साम्पाङज्यू केही भावुक हुनुभयो र उहाँ यहाँ दिदी पनि रुँदै पो हुनुहुँदो रहेछ त। ल, किन रुनु भयो?
होइन, देशको लागि उहाँले र धराने जनताको लागि र देशको लागि धेरै सोच्नु भएको छ।
हजुर
र यति एकजना अहिले पत्रकार त्यस्तो स्थितिमा यही नेताहरूले गर्दाखेरि पुग्नु भएको छ
धन्यवाद छ। माफ गर्नुहोला, यस्तै हुन्छ कहिलेकाहीँ होइन। हाँसे यो देशसँगै
हजुर
र उहाँलाई ऊ नेता त्यस्तो भएको हुँदाखेरि उहाँ भावुक भएर रुनुभयो।
हाँसौँला, रोए यो देशसँगै रौँला, होइन? त्यो भन्ने हो मेरो, होइन?
त्यस पछाडि हामी श्रमदाताहरूलाई पनि धेरै मन छुयो।
एकचोटि गीत गाउँ त।
हजुर, एकदमै।
हाँसे यो देशसँगै भन्नु त।
ल हेर्नु, यहाँ सबै रुँदै हुनुहुन्छ। ल हेर्नु दर्शक महानुभावहरू, सबै यहाँ रुवाबासी चल्यो।
खोइ त सबैले गाउनु
हाम्रो श्रमदाताहरूमा पनि सबै रुँदै हुनुहुन्छ यहाँ, एकदमै भावुक, एकदमै भावविह्वल क्षण हामीले देख्यौँ र मेयर साहबले सम्बोधन सकिसक्नु भएको छ।
गाउनुहुन्छ? नगरकोट समाजलाई धन्यवाद दिन चाहन्छु, खैरेनी टोल विकास संस्थालाई धन्यवाद भनेपछि त्यस्तै तपाईँको छैन
यता हाम्रो दिदीहरू पनि रुँदै हुनुहुन्छ। आज सबै यता सबै रुवाबासी चलिरहेछ।
संस्थाको नाम मैले देखिनँ, माथि प्रतिष्ठान नेपाललाई धन्यवाद छ,
हिजोको त्यो दुईटा भाइहरूले त आँसु
हजुर
आउने टोल विकास संस्थालाई
नै गिरे भाइ बिचरा। यस्तो
हजुर,
धन्यवाद दिन चाहन्छु, राष्ट्रिय नेपाली लोक संस्कृति
नेता हाम्रो, यस्तो नेता त्यस्तो झगडा गरेर त्यसको
त्यही त।
नौमती बाजालाई धन्यवाद।
बालबच्चा त्यसको कति बाँच्ने आशा थियो,
धरान तपाईँको चाहिँ 11बाट आउनु भएको छ, किराँत र यहाँको
के गर्ने हो?
त्यो भाइलाई सम्झेर पनि मुटु नै फुटेर आयो हो भाइ।
धन्यवाद छ।
हजुर, अब त्यस्तै छ, अब दुःख के गर्ने होइन।
र धरान निर्माणका लागि हाम्रो
अब
अब त जुलुस
अभियान सहित विद्या टोल विकास संस्थालाई धन्यवाद।
ऊ आफ्नो ड्युटी निभाउन गएको पत्रकार, अब ऊ पनि चलेन, मतलब त्यही त।
तयार र सुनसरी पुनर्निर्माण बन्नु भनेर आउनु
अब हेर्नु त तपाईँहरूलाई सम्झेँ मैले।
हस् हस्, एकदमै।
भएको छ, धन्यवाद छ। खैरेनी टोल विकास संस्थालाई त्यसै गरी सामुदायिक।
र मेयर साहबले यहाँ सबैलाई धन्यवाद दिँदै हुनुहुन्छ। र पक्कै पनि आजको क्षण, हिजो जुन काठमाडौँमा, सङ्घीय राजधानी काठमाडौँमा जुन घटना भयो त्यो एकदमै त्यसले सम्पूर्ण नेपालीहरूको हृदयलाई छिया छिया बनाएको छ। पक्कै पनि दर्शक महानुभावहरू, दुईजनाको ज्यान गएको भन्ने कुरा छ। एकजना पत्रकार, हाम्रो पत्रकार मित्र, उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली, जो आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा जुन आगजनी भएको घरभित्र उहाँ भित्रबाट खिचिराख्नु भएको थियो, त्यो दृश्य कैद गर्ने क्रममा उहाँको पनि ज्यान गएको छ। जिउँदै जलेर बलिदानी हुनुभयो, मतलब ज्यान गुमाउनु पर्यो। उहाँप्रति पनि हार्दिक श्रद्धा सुमन। र आजको यो बृहत श्रमदान, विशेष श्रमदान आजको यो भिडियो निरन्तर हेर्दै गर्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नबिर्सनुहोला। क्लिक धरान तपाईँहरूकै मायाले, स्नेहले, प्रेरणाले यहाँसम्म आइपुगेको हो। हेर्दै गर्नुहोला।